So what's up guys, welcome back to new video. आज चाहिँ म के गर्न जाँदैछु भने चाहिँ आज चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन, एउटा फिल्मको रियाक्सन गर्न जाँदैछु। ल कस्तो हुन्छ अब आज मेरो यो फर्स्ट टाइम हो यो रियाक्सन गर्ने, अनि म रियाक्सन गर्न जाँदैछु। ल सो अब म सुरु गर्छु है त। ल सुरु गरेँ है त।
जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धाराको पवित्र ऋणको साटोमा
बलिदान फिल्मको रियाक्सन हो यो चाहिँ।
यो देशको माटो, देशको प्रत्येक पूर्वजहरूको रगत
यो चाहिँ अहिले विराज भट्टको छोराको
यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्। दृष्टि लगाउने।
या आयो है, आयो विराज भट्टको छोरो उडेर आयो। पायो यसले दम्पु, कसरी पायो दम्पु त्यो ढकले खतरा हानेछ। दामी साउथ फिल्महरूको जस्तै भइरहेको छ। अब हाम्रो नेपाली फिल्मको इन्डस्ट्रीमा पनि साउथ फिल्मको जस्तै एक्सन हुन लागेको छ, मतलब कि त्यस्तै हुन आँटेको छ। हेरौँ है त।
के भन्नु छ मलाई भन्नु, सुन्छु। तर मेरो हकको बारेमा केही भनिस् भने
कान काट्यो है त। ल
सत्तामा बसेकाहरूले भिल्ला र डोयाको नाममा भिल्लमको जनताहरूको बीच फुट ल्याउन खोज्दैछन्। तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ। जब समाजले मलाई राक्षस
यस गुड गुड गुड। सौगात मल्ल दाइ आउन लाग्नु भएको छ। हाम्रो सौगात मल्ल हिरोको इन्ट्री भइसकेको छ। मैले आवाज सुनिसकेँ, आवाज सुनेर म चिनिहालेँ।
त मैले पनि राक्षस बन्ने कसम खाएँ।
या सौगात मल्ल यो
यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिनँ। यो माटो यो देशबाट अलग हुन्छ, हुन्छ। त धन र शक्तिको लोभमा यो माटोलाई चिर्न चाहन्छस्। म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
अहिलेको फिल्महरूमा चाहिँ यो विराज भट्टको छोरोको फिल्ममा चाहिँ खतरा एक्सनहरू स्टोरीहरू पनि बवाल छ। हेरौँ न म चाहिँ। म त पज पो गरिदिरहेको रहेछु यार अहिलेसम्म। तात्तेरी यार, हल्का हल्का केजिएफको जस्तो स्टोरी रहेछ। ल आजको लागि चाहिँ यति नै। अनि मैले बिचमा चाहिँ बिर्सेर चाहिँ उ गरिदिएको रहेछु, यता अन नगरिदिएर रहेछ क्या।